आनन्दित हुनुहुन्छ पक्कै पनि। खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र स्टोरीबाट केही न केही कुरा सिक्ने कोसिस गर्नु र राम्रो कुराहरू, मोटिभेटेड अथवा पोजिटिभ कन्टेन्टहरू कन्ज्युम गरौँ। र अर्को कुरो, स्टोरी सुरु गर्छु है। स्टोरी चाहिँ बाबु छोराको हुन्छ। अनि त्यसपछि अनि बाउले चाहिँ छोरालाई तिर हान्नलाई सिकाइरहेको हुन्छ क्या, बाण होइन, बाण हान्न सिकाइरहनु भएको हुन्छ। अनि बाण हान्न सिकाइरहँदाखेरि चाहिँ एउटा जङ्गलमा उहाँहरू होइन, त्यो निशाना बनाउँदै, निशाना पोइन्ट तोकिदिँदै अनि छोराले हानिरहनु भएको हुन्छ। तर जति टाढाको गर्दै उहाँले पुऱ्याउन छोराले गर्न सक्नुहुन्न कि। अनि उहाँले चाहिँ ल ठिकै छ, नजिक सारिदिन्छु नि त भनेर अझै नजिक सारिदिनुहुन्छ, फेरि छोराले सक्दैन। अनि त्योभन्दा अझै नजिक सारिदिनुहुन्छ, छोराले सक्दैन होइन, सक्दैन। अनि त्यसपछि जति नजिक सारे पनि सक्दैन। अनि यसो हेर्नुहुन्छ, सबैभन्दा पहिला भनेको ठाउँमा भनेको बेलामा पुगेको थिएन, अनि सेकेन्डको ठाउँमा त पुगेको थियो नि, तर अझै नजिक गरेपछि त्यहाँ पनि पुगेन कि, झन् अझै नजिक उसको बल अलिकति कम भयो कि, झन् बाबाले नजिक गरिदिनु भयो भनेर। अनि त्यसपछि चाहिँ फेरि अर्को दिन, अनि त्यस पछाडि त्यसरी नै बाण सिक्नलाई भनेर जानुभएको हुन्छ होइन। अनि त्यसपछि गइसकेपछि एउटा ठुलो रुख देख्नुहुन्छ। त्यसपछि त्यसकै अगाडि अलिकति सानो रुख देख्नुहुन्छ। त्यो सानो रुख अलिकति नजिक छ, त्यसमा गर्दा के भन्ने सोच्नुहुन्छ। अनि हिजोको नलेज काम लाग्छ मलाई, जति नजिक उ गर्यो उसको त बल त्यति नै उ गरेर आएको हुन्छ, त्यसैले म टाढाको चाहिँ गरिदिन्छु भनेर। अनि त्यसपछि अलिकति टाढाको त्यो पोइन्ट निशाना हान्नको लागि त्यो सेट गरिदिनुहुन्छ। अनि त्यो दिन एकदम भरपुर बलले गरेर निसाना ऊ पनि लगाउँछ भने है। र त्यही भएर जति सकिनँ भनेर अथवा उ गरेन भनेर नजिक नजिक उ गर्ने सोच्ने, सानो गर्ने उ गर्ने चाहिँ गर्नु भएन है। यो स्टोरीबाट तपाईँले के सिक्नुभयो? अलिकति स्टोरी क्लियर भयो कि भएन, म आफै कन्फ्युज भएँ होइन। तर यो स्टोरीको मोरल भन्न खोजेको के चाहिँ भने, सोचाइ चाहिँ ठुलो हुनु पऱ्यो कि होइन। त्यो अब सानो त्यहीँ मात्र पुग्छु भन्यो भने त्यहाँ पनि नपुगेला, अलिकति ओरेसम्म मात्रै बाण फाल्न सकेको जस्तो होइन। अनि त्यसैले होइन अलिकति उतै पर पुग्न सक्छु भनेर अझै परको तयार उ गर्नुभयो भने तपाईँ अलिकति पर त पुग्नुहुन्छ पक्कै पनि होइन। धेरै ठुलो सोच्नुभयो भने मिडियमसम्म अथवा मिडियमभन्दा अलिकति माथि, त्यति ठुलोसम्म नपुगे नि लगभग नजिक नजिक त पुग्न सकिन्छ नि त है। त्यही भएर ठुलो सोच्नु, राम्रो सोच्नु, आफूलाई कहिले पनि सानो कहिले पनि नसोच्नु है। Thank you everyone, have a nice day, bye.